परमेश्वरको उपस्थितिमा हामी कसरी जान सक्छौँ अथवा परमेश्वरको उपस्थिति हामीले कसरी महसुस गर्न सक्छौँ? कदम नम्बर 5, परमेश्वरलाई सम्पूर्ण रूपमा अर्पण गर्नुहोस्। रोमीको पुस्तक 12 अध्यायको 1 पदमा यदि हामी हेर्छौँ भने त्यहाँ यसरी लेखिएको छ, यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूले आत्मिक उपासनाको रूपमा आआफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। यस खण्डमा पाउलले रोमीको मण्डलीलाई आफूलाई परमेश्वरको अघि जिउँदो बलिको रूपमा अर्पण गर भन्नुहुन्छ। यहाँ ध्यान दिनुपर्ने कुरा भनेको हामीले आफैलाई पवित्र राखी जिउँदो बलिको रूपमा परमेश्वरमा समर्पण गर्नुपर्दछ। जब तपाईँ आफ्नो जीवनमा परमेश्वरको उपस्थिति खोज्नको लागि प्रार्थना गर्नुहुन्छ, उहाँको वचनमा ध्यान दिनुहुन्छ, उहाँको इच्छामा हिँड्न प्रयास गर्नुहुन्छ भने अर्को चरण भनेको आफैलाई सम्पूर्ण रूपले परमेश्वरमा अर्पण गर्नु हो। यो केवल तुरुन्तै एकैछिनमा ठिक छ प्रभु, म तपाईँलाई मेरो सम्पूर्ण जीवन अर्पण गर्छु भन्नु मात्रै होइन। हामीले बुझ्नु आवश्यक छ कि हाम्रो सम्पूर्ण जीवन अर्पण गर्नु भनेको के हो। हाम्रो सम्पूर्ण जीवन अर्पण गर्नु भनेको हामीसँग भएका लक्ष्यहरू, हाम्रा जीवनका इच्छाहरू, हाम्रा महत्त्वाकांक्षाहरू, हाम्रा शोकहरू, हाम्रा कमजोरीहरू, हामीले गरेका पापहरू, हाम्रा सम्बन्धहरू, हामीसँग भएका सरसामग्रीहरू, यी सबै कुरा हामीले परमेश्वरमा समर्पण गर्नु हो। अनि यी सबै कुरा हामीले जब परमेश्वरमा समर्पण गर्छौँ अनि हामीले सोध्नुपर्छ कि के कुरा मैले हटाउनुपर्छ, के कुराको लागि मैले मनन गर्नुपर्छ, के कुरा प्राप्तिको निम्ति मैले मेहनत गर्नुपर्छ भनेर हामीले सोध्नुपर्छ। कुनै कुरा हुनसक्छ हाम्रो जीवनबाट हटाउनु पर्ने हुन्छ, कुनै कुरा हुनसक्छ हामीले ती कुराहरू सिक्नुपर्ने हुनसक्छ, र कुनै कुराहरू हुन सक्छन् जो हाम्रो जीवनमा बिल्कुलै छँदै छैनन्, ती कुराहरू प्राप्तिको निम्ति हामीले कडा मेहनत गर्नुपर्ने हुन्छ। यो महत्त्वपूर्ण छ। उहाँले वास्तवमै आफैलाई अर्पण गर्ने व्यक्तिलाई जवाफ दिनुहुन्छ। दोस्रो इतिहास 16 अध्यायको 9 पदमा यसरी लेखिएको छ, किनकि जसका हृदय उहाँप्रति भक्त छन् तिनीहरूलाई आशिष दिन सारा पृथ्वीभरि नै परमप्रभुको दृष्टि रहिरहन्छ। यस कुरामा तपाईँले मूर्खता गर्नुभयो, अब उपरान्त तपाईँले युद्ध गरिरहनु पर्नेछ। त्यसैले परमेश्वर हेरिरहनुहुन्छ कि हामीलाई जब उहाँले निष्ठावान हृदय भएका व्यक्तिहरू देख्नुहुन्छ, उहाँ नजिक आउनुहुन्छ। हाम्रो निष्ठा यसरी प्रकट हुन्छ जब हामी पूर्ण रूपले, सम्पूर्ण रूपले हामीले हाम्रो जीवन परमेश्वरमा समर्पण गर्दछौँ। यो कदमको प्रमुख कुरा भनेको तपाईँले निर्णय गर्नु हो कि आफैलाई पूर्ण रूपमा परमेश्वरमा समर्पण गर्ने। यसको लागि तपाईँ चाहनुहुन्छ कि चाहनु हुँदैन, निर्णय तपाईँकै हातमा छ। यदि हामी सम्पूर्ण रूपले आफैलाई परमेश्वरमा अर्पण गर्छौँ भने उहाँले हाम्रो प्रार्थना सुन्नुहुन्छ, उहाँले निष्ठावान हृदयहरू खोज्नुहुन्छ र उहाँ नजिक आउनुहुन्छ। त्यसैले परमेश्वरको उपस्थिति आफ्नो जीवनमा महसुस गर्नको निम्ति हामीले सम्पूर्ण रूपले आफैलाई परमेश्वरमा अर्पण गर्नुपर्दछ।